Welcome welcome हजुर, नमस्कार हजुर, welcome हजुर, नमस्कार।
मनकुमारी अगाडिबाट खिचिसकेको त खिच्यौ। मनकुमारी आउन,
मनकुमारी तनकुमारी होइन सबै।
यहाँ आऊ भने। अरू अर्को छ।
सबै हाँस्दै आओस्, रमाइलो यात्रा होस्।
यहाँहरूको हाँस्ने दिन आयो भने मेरो पनि हाँस्ने दिन आउँछ।
आजको यो समुद्घाटन समारोह, धार्मिक सप्ताहको समारोहमा आजका हाम्रा अत्याकर्षक व्यक्तित्व यो समुद्घाटन समारोहको यो कार्यक्रमको।
आएपछि मेरो छोरीलाई रमाइलो हुन्छ। म सुनखानीको तुलसा उप्रेती कलाकार पनि हो।
ए कलाकार पनि हुनुहुन्छ हजुर। ओहो, आज तपाईँको अभिनय पनि हामी हेर्नेछौँ पक्कै पनि।
अहिले पाहुना मन्त्रीज्यू आउनुहुन्छ, हाम्रो पाहुना हो नि, उहाँलाई चाहिँ सम्मान गर्न।
हजुर हजुर, सम्मानको लागि यो फुल लिएर आउनु भएको छ।
अब ज्येष्ठ नागरिक भनौँ न, 80 पुग्न 2 वर्ष बाँकी। कस्तो रमाइलो रमझम। यस्ता यात्रा त धेरै गरियो,
आजको जस्तो कहिले भएन।
तर आजको जस्तो मन मिले मेला, चित्त मिले चेला, नै त अकेला भला।
है, कडा दिनुभयो त आमाले त।
सबै मन मिले मेरो आफन्त छोराछोरी थिए, रमाइलो भयो। अब पाहुना आउनुहुन्छ, झन् रमाइलो हामीलाई।
झन् रमाइलो है,
आज कार्यक्रम एकदम राम्रो भव्य सभ्य छ। आयोजक अब आफ्नै बहिनी ज्वाइँ, आफ्नो बुढा, अब दाई अनाथ आश्रमको अध्यक्ष मेन दाई नै हुनुभएको छ। एकदम राम्रो रमाइलो भएको छ।
रमाइलो भएको छ। कलश यात्रामा तपाईँको त खुट्टा दुखेर अलिक गाह्रो गरेर हिँडिराख्नु भएको हामीले देख्यौँ नि अघि
अब अलिअलि गाह्रै हुन्छ नि कलश यात्रामा हिँड्नु।
है।
बहिनीले अब उहाँले बोलेको सबै कुराहरू पुरा भएको छ, धेरै बिमारीहरू निको हुनु भएको छ। मलाई एकदम विश्वास लाग्छ बहिनी। एउटा च्यानलबाट उहाँलाई धेरै गाली गर्नुभएको थियो, निर्भिकको बारेमा बोल्नु भएको थियो। बुझेर मात्रै गाली गर्नु, बिना काममा अरूलाई गाली नगर्नु। इच्छा लाग्छ हेर्नुहोस्, इच्छा लाग्छ नहेर्नुहोस्। माता जस्तो मान्छेलाई त्यसरी अलि नराम्रो नराम्रो शब्द बोलाएर मलाई असाध्यै नराम्रो लाग्छ।
यो फुल बोक्नु भएको छ नि, यदि कोही तपाईँलाई अहिले मन परेर कसैलाई दिन चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ, दिनुहुन्छ फुल?
जसलाई अर्पेको उहाँलाई मात्रै दिने हो, अर्पेको उहाँ।
जसलाई
यहाँ अर्को मन परे मान्छे आए नमस्कार मात्रै, कि अर्को ठाउँमा टिप्ने होइन भने जसलाई अर्पेको उसलाई दिने।
है जमानीमा छँदैछ नि आमा, कुनै बेलामा भर्खरको 16-17 वर्षको हुँदाखेरि यसरी फुल दिनु भएन है कसैलाई,
त्यति बेर दिने चल्ती नै थिएन।
हो र?
यहाँ काठमाडौँ आएपछि पो देखियो जानियो।
अहिले दिनु पर्यो भने पनि मन लाग्दैन।
अहिले त खै कसलाई दिनु त?
ल बरु तपाईँको छोरीलाई दिनुहोस् न त।
आफ्ना श्रीमान रहर गर्नुहुन्न।
अनि बुवा कहाँ हुनुहुन्छ हजुर?
यहाँ हुनुहुन्छ पिठौली घरमा यहाँ हाम्रो घर त यहाँ काठमाडौँमै छ नि, छोराछोरीसँग।
ए पिठौली घरमा। के हजुर हजुर, के गर्नुहुन्छ बुवाले चाहिँ?
बुवा त इन्डियन आर्मी।
ए
घर त मेरो दोलखा जिल्ला, तिनजना घर नमिल्ला कि नमिल्ला, ए तुलसी बासना मेरो मान्छे सधैँ हाँसना।
नमिल्ला। ल माता पनि गायिका हुनुहुन्छ, माताले पनि साथ दिनुहोस् न, किन आमालाई साथ दिनु पर्दैन माताले पनि। ल माताले पनि गाइदिनुहोस् न त, लयमा लय हालिदिनुहोस्।
म नगाउने हिजो गाइसकेँ मैले।
उहाँ त गायिकै हो नि,
हिजो गायिका पनि हुनुहुन्छ तर छ नि हजुरले गुलाबको फुल यो ज्वाइँलाई दिन आँट्नु भएको हो कि आमालाई
आज कलश यात्रा गरेर थाकेको
होइन पाहुनालाई
पाहुनालाई नै
होइन, गुलाबको फुल त ज्वाइँलाई जमानामै दिएको, अब त ज्वाइँ त बुढो भइसक्यो, के दिनु नि अब?
हो।
हो र?
हो त नि।
अहिले दिँदा चाहिँ के भन्नुहुन्छ उहाँले?
होइन, अहिले त म दिँदै दिँदिनँ, के भन्नु र?
हो र?
अहिले दिँदा नि खुसी भइहाल्नुहुन्छ नि।
खुसी हुनुहुन्छ? तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम अनिता
अनिता श्रेष्ठ, भाइ बुहारी है हजुरको।
मेरो भाइ बुहारी
तपाईँको परिवार त धेरै हुनुहुँदो रहेछ त माता?
धेरै त छ नि, डाँडा काँडा ढाक्नुपर्छ भन्ने थाहा छैन र तपाईँलाई?
माताजी जस्तो नाटक
धेरै भइहाल्छ नि।
माता जस्तोको धेरै हुनुहुँदो।
धेरै
अहिले पछिल्लो समय छ नि माता, एउटा प्रश्न मैले गराइहालेँ होइन, जसरी अब यो कार्यक्रमहरू सुरु हुँदैछ, अब एक हप्तासम्म निरन्तर रूपमा अगाडि बढ्दैछ होइन, अब बिचमा त्यस्तो केही चेन्जहरू केही हुन्छ कि कोही बिचमा अरू आउने व्यक्तिहरू आउँदै गर्छन् कि जान्छन्, के हुन्छ खास?
त्यस्तो त के हुन्छ र, अब जुन हामीले बोलाएको पाहुनाहरू आउनुहुन्छ जानुहुन्छ त्यस्तै हुन्छ, अरू त के आउनु र, कुनै पनि आउनु।
इच्छा लाग्नेहरू भगवानको नाम, भगवानको उपस्थित भएको ठाउँमा आउँछन्, इच्छा लाग्नेहरू जानकारी सबैलाई दिएको छ, आउँदैनन् उनीहरूको इच्छा हो।
मुठी मुठी जम्मा गरेर मुरी जम्मा गर्ने भन्छन्। यो 57 जना बच्चाको लागि हामीले यो सङ्घर्ष गरेको हो, हामीले एउटा धर्म कमाएको हो।
57 मात्रै नभन्नु, 58 अस्तिबाट एकजना जोड्नु भएको छ र साथसाथै तपाईँले निर्भिकको लागि पनि भन्नुभएको थियो।
अस्ति एउटा भएछ 58 जना हुनुहुन्छ, अनि 58 जना हुनुहुन्छ। निर्भिकको लागि त मैले भोले मलाई थाहा छ, मैले अगाडि बढ्नुपर्छ त्यो पनि थाहा छ। सबैजनाले
होइन, तपाईँले भन्नुभएको थियो नि भेटियोन् भनेर छिटो।
अब सबैजनाले भन्दा पनि अब मान्छेहरूले कमेन्ट चाहिँ अब कोहीले राम्रो कोहीले नराम्रो, कोहीले राम्रो कोहीले नराम्रो गर्नुभएको छ।
होइन, हामी अनुरोध गर्छौँ उहाँहरूलाई कमेन्ट गलत नगरिदिनु होला भनेर।
त्यो नराम्रो गर्नेलाई पनि त्यसको मुखमा धुप्रो भात भन्न चाहन्छु म, धन्यवाद दिन चाहन्छु।
होइन, त्यसको चाहिँ डिप्रेसन भएको मान्छे, त्यसलाई चाहिँ
उनीहरूको बुद्धि र दिमागमा जति आयो त्यति मात्रै गर्छ नि त।
होइन, हामीले गाली नगरौँ दर्शकलाई।
माताले उपचार गर्ने रोग लागेको रहन्छ, डाक्टरले उपचार गर्ने रोग लागेको हो, त्यसलाई त्यो डिप्रेसन भएको मान्छेले त्यस्तो बोल्यो।
होइन, नराम्रो गाली गर्नेलाई कुनै दिन माता यस्तो हुनुहुँदो रहेछ र बुझेर उहाँले आफ्नो गिल्टी पनि आफै गर्नुहुन्छ। म चाहिँ
हो, सुरु भइसकेछ, भर्खर कलश यात्रा सकियो होइन, कस्तो भयो?
कलश यात्रा सक्यो, अलिक कठिना नै भयो। अब बिहान 8 बजेदेखि गर्ने भनेको अलि जम्मा हुनलाई अलि गाह्रो परेको भएर अलि ढिला भएर चाहिँ गर्मी भएर एकदमै गाह्रो भयो।
गाह्रो भयो है, धेरैजना हुनुहुन्छ नि। आमा पनि यता आइदिनुहोस् न त, ल माताजीको छेउमा बस्दिनुहोस् त आमा।
देव गर्दा मान्छे
आमा त पनि आउनु भएको रहेछ। आमाको नाम चाहिँ के हो? नमस्ते आमा,
म तुलसा उप्रेती, दोलखा जिल्ला सुनखानी गाविस, कालिन्चोक गाविस।
कार्यक्रमकै लागि आउनुभयो हो हजुर?
कार्यक्रम भन्दा पनि मेरो यो छोरीले पहिल्यैदेखि मलाई सेवा सहयोग गरेको हुनाले
मैले हस्पिटलको
ए
उहाँको आमा माया मारेर पठाएको
डक्टरले माया मारेको घर लैजानु अब बाँच्दैन भनेको मान्छे मैले बचाएको हो, उहाँलाई सोध्नु।
बचाएको हुनाले त्यो दिनदेखि मलाई आमा मानेको छ मेरो छोरीले। आएर हप्ता दिन महिना दिन नै भने जस्तो बस्नुपर्छ। जहाँ पनि मलाई उभ्याएपछि मेरो छोरीलाई रमाइलो हुन्छ। म सुनखानीको तुलसा उप्रेती कलाकार पनि हो।
ए कलाकार पनि हुनुहुन्छ हजुर। ओहो, आज तपाईँको अभिनय पनि हामी हेर्नेछौँ पक्कै पनि।
अहिले पछिल्लो चाहिँ यही मेरो हजुर ठाउँमा
यो आमाले गुलाबको फुल टक्कसँग बोकेर आउनु भएको छ नि, के हो, कसलाई दिनको लागि हो आमा?
हाम्रो पाहुना मन्त्रीज्यू आउनुहुन्छ, हाम्रो पाहुना हो नि, उहाँलाई चाहिँ सम्मान गर्न।
हजुर हजुर, सम्मानको लागि यो फुल लिएर आउनु भएको छ।
अब ज्येष्ठ नागरिक भनौँ न, 80 पुग्न 2 वर्ष बाँकी। अनि यहाँ कलाकार पनि हो, अनि सेवा सहयोग गर्ने माता मात्रै होइन, परोपकार गर्ने उहाँ छोरी।
माता पनि हुनुहुन्छ। हजुर
म चाहिँ अब दोलखा जिल्लामा त उत्पीडित महिला समाजको अध्यक्ष नै भएँ, दोलखा चरीकोटमा दोलखा बस्दा।
हजुर हजुर।
अब यहाँ आएपछि कलाकार भएँ। अब अहिले वयोवृद्धि भएर
अघि भर्खरै तपाईँ कलश यात्रामा जानुभयो नि, कस्तो भयो त कार्यक्रम, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
आहा कस्तो कस्तो रमाइलो रमझम। यस्ता यात्रा त धेरै गरियो,
आजको जस्तो कहिले भएन।
तर आजको जस्तो मन मिले मेला चित्त मिले चेला नै त अकेला भला।
है, कडा दिनुभयो त आमाले त।
सबै मन मिले मेरो आफन्त छोराछोरी थिए, रमाइलो भयो। अब पाहुना आउनुहुन्छ, झन् रमाइलो हामीलाई।
झन् रमाइलो है।
अनि अन्तिमसम्म कार्य एकदमै सफल पार्न
आमा एउटा कुरा सोध्छु नि ल, हुनु त सोध्नुहुन्छ हुँदैन मलाई थाहा छैन होइन, तर यसरी छ नि पहिला के आफ्नो जतिखेर उमेर छँदाखेरि यसरी गुलाबको फुल लिएर चाहिँ पहिला आफ्नो उमेर छँदा कसैलाई दिनुभयो कि भएन आमा?
हुन्छ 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 हुन्छ।
कहिले अलिकति सम्झना गरौँ न त्यो दिन
त्यस्तो गुलाबको फुल दिने चल्ती नै थिएन हाम्रो त।
है।
9 वर्ष उमेरमा बिहा भयो हजुर।
9 वर्षको उमेरमा? ओहो।
अनि त्यहाँ त्यो यस्तो फुल दिने मौकै आएन, लाजको लाजमै दुईटा नानी भयो। त्यो अब छोडिदेऊ ती कुरा है।
अब आमाले यतिखेर दिनु पर्यो भने चाहिँ कसलाई दिनुहुन्छ फुल?
मेरो परमात्मा, मेरो गुरु महाराज, मेरो देवी देवतालाई दिन्छु पहिला, अनि आफ्ना पाहुनालाई दिन्छु।
पाहुनालाई।
ठिक होइन?
यता यता माता यानि तपाईँको छोरीले पनि फुल लिएर टक्क बस्नु भएको छ, गुलाबको फुल होइन। सबैजनाले यता स्वागत गर्नलाई बसिराख्नु भएको छ मन्त्रीज्यूलाई। अब जस्तो छ नि उहाँ माताको सुरु तपाईँको छोरीको भिडियो चाहिँ हेर्नुहुन्छ कि हेर्नु न, युट्युबतिर खुब आइरहेको हुनुहुन्छ नि उहाँ त
अब भिडियो गर्ने ठाउँमा धेरै ठाउँमा महिला लिएर हिँड्नुहुन्छ।
है।
हेर्नु त अब आज 6-7 दिन त भयो नि हामी कहाँ गएर आएको
कालिन्चोक
होइन, कालिम्पोङमा जानुभयो,
गोर्खा, ए गोर्खा।
ए ए गोर्खा गएर आउनुभएको?
गोर्खा, आशापुरी, गोर्खा, जहाँ जहाँ पनि बेला बेला लाने हो।
ए ए माता पनि जानुभएको थियो त्यता?
उहाँले त लिएर गयो,
ए उहाँले लिएर जानुभएको? तपाईँ त केही समय अगाडि मलेसियामा पनि जानुभएको थियो है,
मलेसिया त म 2-3 चोटि नै गइसकेँ नि।
के को लागि जानुभएको थियो खास?
अब मलाई चाहिँ त्यहाँको अब चेला चेलीहरूले अब भक्तजनहरूले आउनु भनेर बोलाएको भएर उहाँहरूले टिकट काटिदिएको, उहाँहरूले नै गरिदिएको भएर गएको हो।
खास गरेर सेवा गर्नै जानुभएको।
सेवा गर्नै जानुभएको हो। कस्तो कस्तो मान्छे सेवा लिन आउँछन् खास तपाईँकोमा चाहिँ माता?
सेवा त अब त्यस्तै बिरामीहरू लिन आउँछन्। अब सोझा
बिरामी, दुखी, पीडित, आशामुखी पनि आउँछ।
दुखी पीडित। आमाले त साह्रै कडा बोल्नु हुँदो रहेछ, साह्रै हँसाउनु पनि हुँदो रहेछ।
यो हो उहाँको माया अमूल्य, अर्कै खालको माया छ।
अर्कै खालको माया छ। यता के हुनुहुन्छ? यता पनि कुरा गर्नु नि त। हजुरलाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो रूपा कार्की।
आजको यो कार्यक्रम कस्तो भइरहेछ बताइदिनुहोस् त।
आज कार्यक्रम एकदम राम्रो भव्य सभ्य छ। आयोजक अब आफ्नै बहिनी ज्वाइँ, आफ्नो बुढा, अब दाई अनाथ आश्रमको अध्यक्ष मेन दाई नै हुनुभएको छ। एकदम राम्रो रमाइलो भएको छ।
रमाइलो भएको छ। कलश यात्रामा तपाईँको त खुट्टा दुखेर अलिक गाह्रो गरेर हिँडिराख्नु भएको हामीले देख्यौँ नि अघि
अब अलिअलि गाह्रै हुन्छ नि कलश यात्रामा हिँड्नु पर्दा,
है। कति टाढो रहेछ यो आश्रमबाट चाहिँ कलश यात्रा गर्ने ठाउँ चाहिँ, जानुपर्ने ठाउँ चाहिँ?
एक घन्टै लाग्यो नि दूर परिक्रमा गर्न त।
1 घन्टा लाग्यो है। 1 घन्टासम्म पहिला पहिला हिँड्ने बानी थियो कि थिएन हजुरको?
हिँडिन्थ्यो त्यो थियो पानी
हिँड्नुहुन्थ्यो है। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँको दिदी भन्नु भएन, बहिनी
बहिनी।
नन्द हो, म नन्द हो।
नन्द चाहिँ हुनुहुन्छ तपाईँको।
हजुर हजुर,
पछिल्लो समय खुब सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ नि, कसरी हेर्नु भएको छ, कसरी भिडियोहरू निहालिराख्नु भएको छ?
मेरो बहिनीले अब उहाँले बोलेको सबै कुराहरू पुरा भएको छ, धेरै बिमारीहरू निको हुनु भएको छ। मलाई एकदम विश्वास लाग्छ बहिनी, एकदम लाग्छ।
एकदमै विश्वास लाग्छ। कतिपय व्यक्तिहरूले त उहाँलाई गाली गलोजहरू पनि गरेको हामीले कमेन्टमा देखिरहेका छौँ कि।
मैले हेरेको थिएँ एउटा च्यानलबाट उहाँलाई धेरै गाली गर्नुभएको थियो, निर्भिकको बारेमा बोल्नु भएको थियो। बुझेर मात्रै गाली गर्नु, बिना काममा अरूलाई गाली नगर्नु, इच्छा लाग्छ हेर्नुहोस्, इच्छा लाग्छ नहेर्नुहोस्। माता जस्तो मान्छेलाई त्यसरी अलि नराम्रो नराम्रो शब्द बोलाएर मलाई असाध्यै नराम्रो लाग्यो, चित्त दुखेको थियो
अलिक चित्त दुख्छ है। तपाईँको नन्द भन्नु भएन, बहिनी।
बहिनी।
तपाईँको बहिनी भन्दा तपाईँ चाहिँ अलिकति पातलो हुनुहुँदो रहेछ क्या। उहाँ त हेर्नु त 120 केजीको भन्नुभयो नि। तपाईँ चाहिँ किन उहाँले खाना अलिकति कम गर्नु भएको छ कि क्या जस्तो लाग्छ आमा है?
हजुर हजुर,
उहाँलाई के
अब आफ्नो नातामा दुब्लो पातलो भनेर हाम्रो उहाँको मेरो मन भावना विचार बल्यो, दिदी बहिनी बन्यौँ हामी, भाउजू नन्द भाउजू।
भाउजू नन्द है।
त्यसो नि
भनेपछि तपाईँको दाईसँग चाहिँ उहाँले विवाह गर्नुभएको।
बिहे गर्नुभएको।
ओ, यो अर्थले हेर्दाखेरि चाहिँ।
अन्त
ओके, आमासँग अलिकति कुराकानी गरौँ न। आमा, एउटा प्रश्न गर्छु हजुरलाई, यो फुल बोक्नु भएको छ नि, यदि कोही तपाईँलाई अहिले मन परेर कसैलाई दिन चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ, दिनुहुन्छ यो फुल?
जसलाई अर्पेको उहाँलाई मात्रै दिने हो, अर्पेको उहाँ यहाँ अर्को मन परे मान्छे आए नमस्कार मात्रै, कि अर्को ठाउँमा टिप्ने होइन भने जसलाई अर्पेको उसलाई दिने।
जसलाई है जमानीमा छँदैछ नि आमा, कुनै बेलामा भर्खरको 16-17 वर्षको हुँदाखेरि यसरी फुल दिनु भएन है कसैलाई,
त्यति बेर दिने चल्ती नै थिएन।
हो र?
यहाँ काठमाडौँ आएपछि पो देखियो जानियो।
अहिले दिनु पर्यो भने पनि मन लाग्दैन।
अहिले त खै कसलाई दिनु त?
ल बरु तपाईँको छोरीलाई दिनुहोस् न त।
आफ्ना श्रीमान रहर गर्नु न।
अनि बुवा कहाँ हुनुहुन्छ हजुर?
यहाँ हुनुहुन्छ चौकी घरमा छोरी।
ए पुर्खौली घरमा। के
यहाँ हाम्रो घर त यहाँ काठमाडौँमै छ नि, सरस्वती
हजुर हजुर, के गर्नुहुन्छ बुवाले चाहिँ?
बुवा त इन्डियन आर्मी।
ए अहिले तपाईँ युट्युबमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ आमा, कतिको हेर्नुहुन्छ?
मलाई त अब कति 3 महिना प्रौढ शिक्षा पढेको मान्छे, युट्युब खोल्नै जान्दिनँ, अरूले लगाइदियो भने त गतिलो गरेर खेल्छु।
नाच्नु पनि हुन्छ कि के? राम्रो राम्रो गाना आयो भने त आमा त
नाच्नुहुन्छ आमा, एकदम राम्रो गीत पनि गाउनुहुन्छ आमाले।
कलाकार मान्छे ननाचेर
हो र? आज आमा त मतलब अघि हजुरले भनिसक्नुभयो होइन, हजुर त कलाकार पनि हुनुहुन्छ। कस्तो खालको कलाकार हुनुहुन्छ? अभिनय गर्ने या गीत गाउने, कस्तो खालके?
अब कुन बेला के परिआउँछ त्यही।
ल आज गीत चाहिँ गाइदिउँ न त, आज खुसीको माहौल पनि रहेको छ, एउटा गीत सुनाइदिनुहोस् आमा, यो सबैजना हाम्रो
ल गाइदिनुहोस् आमा, गाइदिनुहोस्।
घर त मेरो दोलखा जिल्ला, तिनजना घर नमिल्ला कि
किन
नमिला।
नमिल्ला, ए तुलसी बासना मेरो मान्छे सधैँ हाँसना।
मेला
ल माता पनि गायिका हुनुहुन्छ, माताले पनि साथ दिनुहोस् न, किन आमालाई साथ दिनु पर्दैन, माताले पनि। ल माताले पनि गाइदिनुहोस् न त, लयमा लय हालिदिनुहोस्।
म नगाउने हिजो गाइसकेँ मैले,
उहाँ त गायिकै हो नि,
हिजो गायिका पनि हुनुहुन्छ, तर आमालाई चाहिँ किन उहाँले आफ्नो म्युजिक भिडियोमा खेलाउनु भएन भनेर चाहिँ मलाई चाहिँ अचम्म लाग्यो।
त कलश यात्रा गरेर थाकेको।
खेलाएको छु नि मैले,
कतिवटामा खेलेको छ।
हो र?
खेलेको छ हामीले।
दसैँको गीतमा खेलेको छ, फर्स्ट गीतमै आमा खेल्नु भएको छ।
आमा म अनि मेरो उहाँको छोरी चाहिँ नातिनी, उहाँको श्रीमान चाहिँ मेरो ज्वाइँ बनेर खेलेका छौँ हामी। मेरो छोरो चाहिँ हिरो।
ए तपाईँको छोरा चाहिँ हिरो।
त्यो कलाकारको नाउँ चाहिँ के अरे?
बिर्सिसकेँ मैले।
ल तपाईँ पनि यता आइदिनुहोस् त, तपाईँसँग पनि हामी कुराकानी गर्नेछौँ आज, सबैजनासँग कुराकानी गर्नेछौँ। हो ल ठिक छ। अब छ नि माता, अब आज कति बजेसम्म हुन्छ कि के रातभरि हुन्छ कि कतिपयलाई थाहा नहुन सक्छ, यो बताइदिनुहोस् त।
अब रातभरि भन्दा पनि गुरुहरूकोबाट भर पर्छ नि त नि, अब हामीबाट त होइन नि, हामीलाई अब त्यस्तै 10-11 बजेसम्म मात्रै हुन्छ होला।
10-11 बजेसम्म। अनि भोलि बिहान
भोलि बिहान 7 बजेबाट सुरु।
7 बजेबाट सुरु, कति बजेसम्म बेलुका? त्यही आजको जस्तै।
आजको जस्तै हो।
आज अब रक्षा मन्त्रीहरू आउनुहुन्छ होइन, मन्त्रीजीहरू पनि आउँदै हुनुहुन्छ, भोलि चाहिँ को को आउँदै हुनुहुन्छ केही थाहा छ हजुरलाई?
भोलिको लागि त मलाई दादाहरूले केही पनि भन्नुभएको छैन, मलाई थाहा छैन।
ए, भोलिको लागि चाहिँ थाहा छैन हजुरलाई।
सोध्न पर्छ दादालाई नै।
मातालाई म एउटा प्रश्न गर्छु ल, फेरि पनि अलिकति कुरा घुमाउनु मन लाग्यो। यो फुल बोक्नु भएको छ नि हजुरले, गुलाबको फुल, यो ज्वाइँलाई दिन आँट्नु भएको हो कि आमालाई?
होइन, पाहुनालाई हो।
पाहुनालाई नि
होइन, गुलाबको फुल त ज्वाइँलाई जमानामै दिएको, अब त ज्वाइँ त बुढो भइसक्यो, के दिनु नि अब?
हो र?
हो त नि।
अहिले दिँदा चाहिँ के भन्नुहुन्छ उहाँले?
होइन, अहिले त म दिँदै दिँदिनँ, के भन्नु र।
हो र? खुसी हुनुहुन्छ? तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम अनिता
अनिता श्रेष्ठ, भाइ बुहारी है हजुरको।
मेरो भाइ बुहारी
तपाईँको परिवार त धेरै हुनुहुँदो रहेछ त माता?
धेरै त छ नि, डाँडा काँडा ढाक्नुपर्छ भन्ने थाहा छैन र तपाईँलाई?
माताजी जस्तो नाटक
धेरै भइहाल्छ।
माता जस्तोको धेरै हुनुहुँदो।
धेरै।
अहिले पछिल्लो समय छ नि माता, एउटा प्रश्न मैले गराइहालेँ होइन, जसरी अब यो कार्यक्रमहरू सुरु हुँदैछ, अब एक हप्तासम्म निरन्तर रूपमा अगाडि बढ्दैछ होइन, अब बिचमा त्यस्तो केही चेन्जहरू केही हुन्छ कि कोही बिचमा अरू आउने व्यक्तिहरू आउँदै गर्छन् कि जान्छन्, के हुन्छ खास?
त्यस्तो त के हुन्छ र, अब जुन हामीले बोलाएको पाहुनाहरू आउनुहुन्छ जानुहुन्छ त्यस्तै हुन्छ, अरू त के आउने हो र, कुनै पनि आउने।
इच्छा लाग्नेहरू भगवानको नाम भगवानको उपस्थित भएको ठाउँमा आउँछन्। इच्छा लाग्नेहरू जानकारी सबैलाई दिएको छ, आउँदैनन् उनीहरूको इच्छा हो।
मुठी मुठी जम्मा गरेर मुरी जम्मा गर्ने भन्छन्। यो 57 जना बच्चाको लागि हामीले यो सङ्घर्ष गरेको हो, हामीले एउटा धर्म कमाएको हो।
57 मात्रै नभन्नु, 58 अस्तिबाट एकजना जोड्नु भएको छ र साथसाथै तपाईँले निर्भिकको लागि पनि भन्नुभएको थियो।
अस्ति एउटा भएको छ, 58 जना हुनुहुन्छ, अनि 58 जना हुनुहुन्छ। निर्भिकको लागि त मैले भोले मलाई थाहा छ, मैले अगाडि बढ्नुपर्छ त्यो पनि थाहा छ। सबैजनाले
होइन, तपाईँले भन्नुभएको थियो नि भेटियोन् भनेर छिटो।
अब सबैजनाले भन्दा पनि अब मान्छेहरूले कमेन्ट चाहिँ अब कोहीले राम्रो कोहीले नराम्रो, कोहीले राम्रो कोहीले नराम्रो गर्नुभएको छ।
होइन, हामी अनुरोध गर्छौँ उहाँहरूलाई कमेन्ट गलत नगरिदिनु होला भनेर।
त्यो नराम्रो गर्नेलाई पनि त्यसको मुखमा धुप्रो भात भन्न चाहन्छु म, धन्यवाद दिन चाहन्छु।
होइन, त्यसको चाहिँ डिप्रेसन भएको मान्छे, त्यसलाई चाहिँ
उनीहरूको बुद्धि र दिमागमा जति आयो त्यति मात्रै गर्छ नि त।
होइन, हामीले गाली नगरौँ दर्शकलाई
माताले उपचार गर्ने रोग लागेको रहन्छ, डक्टरले उपचार गर्ने रोग लागेको हो, त्यसलाई त्यो डिप्रेसन भएको मान्छेले त्यस्तो बोल्यो।
होइन, नराम्रो गाली गर्नेलाई कुनै दिन माता यस्तो हुनुहुँदो रहेछ र बुझेर उहाँले आफ्नो गिल्ती पनि आफै गर्नुहुन्छ, म चाहिँ त्यो भन्छु।
हो। उतै
welcome welcome हजुर, welcome. नमस्कार हजुर, welcome हजुर, नमस्कार।
मनकुमारी अगाडिबाट खिचिसकेको त खिच्यौ। मनकुमारी आउ न,
मन कुमारी होइन सबै
यहाँ आऊ भने।
सबै हाँस्ने दिन आओस्, रमाइलो
यहाँहरूको हाँस्ने दिन आएको नि, मेरो पनि हाँस्ने दिन आउँछ।
आजको यो समुद्घाटन समारोह, धार्मिक सप्ताहको समारोहमा आजका हाम्रा अत्याकर्षक व्यक्तित्व, यो समुद्घाटन समारोहको यो कार्यक्रमको मुटु एउटा ध्रुवी आज हाम्रो माननीय रक्षा मन्त्रीको आगमन हुँदैछ। यहाँहरू सबैजना आफ्नै ढङ्गले आफ्नै तवरबाट स्वागत गर्नका निमित्त बडो प्रसन्न मुद्रामा आतुरता र व्यग्रताका साथमा रहिरहनु भएको छ। उहाँ बडा शालीन मान्छे, बडा शानदार मान्छे, उहाँले अत्यन्तै व्यस्त समय हामीलाई छुटाउनु भएको छ। कारण म आफै पनि धर्म कर्ममा रुचि राख्ने मान्छे, हामीले अल्टिमेटली जोडिने भनेको धार्मिक र अध्यात्मसँगै हो भन्ने बडो आस्थाका साथमा आइपर्नु भएको थियो।
दर्शकबिन यतिखेर दृश्यमा देखिराख्नु भएको छ, रक्षा मन्त्री आइसक्नु भएको छ यतिखेर।
हामी एकदमै स्वागत हामी बाहिर हुँदाखेरि पनि हाम्रो लागि हमेसा आदरणीय हुने एकजना एकदमै होनहार व्यक्तित्व, हाम्रो आकर्षक व्यक्तित्व यस कार्यक्रमको हरिप्रसाद उप्रेती, जो हाम्रो माननीय रक्षा मन्त्री हुनुहुन्छ। उहाँले धेरै आफ्नो जीवनकालमा निर्वाचित हुनुभएको एकजना बडा होनहार सांसद। उहाँलाई जनताको एकदमै विश्वास छ, जनताले एकदमै रुचाउनु भएको व्यक्तित्व। कारण उहाँ आफैमा मूर्धन्य व्यक्तित्व मलाई लाग्छ। उहाँले त्यस्तो गरिमामय पदमा हुँदा र आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद अन्यत्र पनि कार्यक्रम रहिरहँदाखेरि उहाँको बिजी स्केड्युलको बावजुद पनि हामी धार्मिक भएको हुनाले हामीले पहिला धर्म कर्ममा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, साथ सहयोग गर्नुपर्छ भन्ने हेतुका साथमा आउनु भएको छ। यहाँहरूको मुद्रामा प्रसन्नतासँगै सँगै रहनुभएका यो लहरमा भएका साथीहरूले तालीका साथमा बडो गडगडाहट, ताली बडा प्रसन्नताका साथमा हामी उहाँलाई स्वागत गर्दैछौँ। आजको यस कार्यक्रमका आकर्षक होइन, अत्याकर्षक व्यक्तित्व आजको हाम्रो मुटु माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती, उहाँलाई जनताको साथ हमेसा रहनेछ।
ताली नरोक्न है, ताली नरोक्नु।
उहाँले यति पुण्य कर्ममा लागि पर्नु भएको छ। भिभिआइपी कर्महरूका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइपुग्नु भएको छ। एकचोटि जोरदार ताली, तपाईँको अविच्छिन्न र अनवरत तालीले हामी एकदमै उहाँको सहयोगको, उहाँको मुद्रामा प्रसन्नताको अपेक्षा गर्ने।